नम्बर 2 को मत परिणाम सार्वजनिक, कसले भन्दा कसले बढी ल्यायो त मत? मिलन लिम्बूको कति, सुहाङ नेमाङको कति र डम्बर खड्काको कति? यसबारेमा सम्पूर्ण जानकारी आजको समाचारमा। धमाधम मतगणना हुँदै इलाम क्षेत्र नम्बर 2 मा सुहाङ नेमाङ र मिलन लिम्बूको कडा प्रतिस्पर्धा, तर मिलन लिम्बू केही मतले अगाडि। के कति आयो मिलन र सुहाङको, यसबारेमा पनि जानकारी आजको समाचारमा। उता बझाङमा भने अहिले पनि भएन मतगणना सुरु। हेलिकप्टर मार्फत मतपेटिका सङ्कलन गरिँदै 12 बजेपछि मात्रै मतगणना गर्ने तयारीमा। र इलाम क्षेत्र नम्बर 2 को मतगणना यसरी सुरक्षा व्यवस्थाका साथ गरिँदैछ। सुहाङ नेमाङ पछि पछि हुँदा मिलन लिम्बू अघि अघि, तेस्रो नम्बरमा नेपाली काङ्ग्रेस। कसले कति मत ल्यायो त यसबारेमा जानकारी। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ इलाम क्षेत्र नम्बर 2 र बझाङ क्षेत्र नम्बर 1 को उपनिर्वाचनको ताजा अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रो समाचार अपडेट तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोस्। हिजो मात्रै सम्पन्न भएको इलाम क्षेत्र नम्बर 2 र बझाङ क्षेत्र नम्बर 1 को उपनिर्वाचनको मत परिणाम आउने क्रम जारी छ। कहाँ कसले जित्यो र कसले बार्ला बाजी भन्ने आम जनताको चासोको विषय बनेको छ। यसैलाई केन्द्रित लिएर आजको रिपोर्ट तयार पारेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार बझाङमा मतपेटिका सङ्कलन सकिएको छ। बझाङ 1 नम्बर प्रदेशसभाको उपनिर्वाचन अन्तर्गत शनिबार मतदान भएको थियो। सबै मतपेटिका चैनपुर लगाइसकेको प्रमुख जिल्ला अधिकारी विश्वामित्र कुइकेलले जानकारी दिएका छन्। आइतबार बिहानै साइपाल गाउँपालिकाका 3वटा मतदान केन्द्रका मतपेटिका दुई पटक हेलिकप्टर मार्फत मतगणना स्थल चैनपुरमा ल्याइएको पर्ज्य कुँवरले जानकारी दिएका छन्। उनका अनुसार अहिले सर्वदलीय बैठक बस्ने तयारी भइरहेको छ। बिहान 11 बजेपछि मात्रै मतगणना कार्य सुरु हुने उनले जानकारी दिएका छन्। बझाङ क्षेत्र नम्बर 1 को प्रदेशसभा 1मा शनिबार भएको उपनिर्वाचनमा 49.12% मत खसेको थियो। त्यहाँ 61,748 मतदाता रहेकोमा 30,328 जनाले मात्रै मतदान गरेका थिए। 74वटै मतदान स्थल र 93 मतदान केन्द्रमा मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भएको थियो। साइपाल बाहेक अन्य ठाउँमा मतदान स्थलबाट मतपेटिका हिजो शनिबार नै ढुवानी भइसकेको थियो। यसअघि त्यहाँ नेपाली काङ्ग्रेसका पृथ्वी बहादुर सिंह प्रदेशसभा सदस्यमा विजय भएका थिए। मन्त्री बनेपछि गृह जिल्ला फर्किने बेला उनी सवारी दुर्घटनामा परेर मृत्यु भएको थियो। बझाङ 1मा विभिन्न दलका 11 जना उम्मेद्वार थिए। नेकपा एमालेका उम्मेद्वार दमनबहादुर भण्डारी, नेपाली काङ्ग्रेसबाट अभिषेक बहादुर सिंह, माओवादी केन्द्रबाट जनबहादुर बुढा, राप्रपाबाट किशोर कुमार खड्का, एकीकृत समाजवादीबाट दिलबहादुर सिंह, नेमकिपाबाट खगेन्द्र बहादुर साई, जनमत पार्टीबाट सुशीला देवी विष्ट, सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट दीपक बहादुर खड्का, जनता समाजवादी पार्टीबाट रामबहादुर खड्का, नेसनल रिपब्लिकन नेपालबाट कमल घरती मगर, राष्ट्रिय मातृभूमि पार्टीबाट गजेन्द्र बहादुर थापा कडा प्रतिस्पर्धामा उत्रिएका थिए। तर विगत ठाउँ भएकाले मतपेटिका आज भर्खरै मात्रै सङ्कलन गरेर भ्याइएको छ भने अब केही बेरपछि सर्वदलीय बैठक बसेर 11 बजेपछि मतगणना हुने बझाङले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नेकपा एमाले नेतृत्वको बहुमतको सरकार निर्माण भए मात्रै मुलुक विकासको अभियानले तीव्रता पाउने बताएका छन्। धनुषाको विदेह नगरपालिकामा नेकपा एमाले आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा बोल्दै उनले नेकपा एमाले नेतृत्वको बहुमतको सरकार निर्माण भए मात्रै मुलुकमा विकास अभियानले तीव्रता पाउने बताएका हुन्। उनले नेकपा एमालेको नेतृत्वमा बहुमतको सरकार नहुँदा चाहे अनुरूप काम गर्न कठिनाई भइरहेकाले 2084मा नेकपा एमालेलाई सबैभन्दा ठूलो दलको रूपमा जिताउन आग्रह गरेका छन्। नेकपा एमाले बहुमत ल्याउनका लागि कार्यकर्ताहरूले अहिलेदेखि नै खट्नु आवश्यक छ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भने वर्तमान सरकारले जनअपेक्षा अनुसार काम गर्नुपर्ने र यसका लागि नेकपा एमाले लागि परेको उनको भनाइ छ। कार्यक्रममा नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले सम्पूर्ण एमालेका नेता तथा कार्यकर्ताहरूले 2084मा देशको प्रधानमन्त्री र प्रदेशहरूको मुख्यमन्त्री नेकपा एमालेको हुने सपना देखिरहेको बताए। यो सपना पूरा गर्नका लागि अहिलेदेखि नै लाग्नु आवश्यक छ। सचिव भट्टराईले पार्टीभित्रको सुदृढ एकताबाट नै त्यसलाई विकासको गतिमा बढाउन सकिने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी इलाम क्षेत्रमा दुई उपनिर्वाचनका उम्मेद्वारहरूको भाग्य र भविष्यको फैसला मतपेटिकामा सिल छ। शनिबार बिहान 7 बजेदेखि अपराह्न 5 बजेको समय सीमाभित्र 60% मत खसेको थियो। कुल मतदाता 1,15,889 रहेकोमा 69,287 मतदाताले मात्रै मतदान गरेका हुन्। निर्वाचन आयोगका अनुसार उपनिर्वाचनमा 35,135 पुरुष, 34,150 महिला र अन्य दुईजनाले मतदान गरेका छन्। इलाम क्षेत्रमा दुईमा राजनीतिक दलका 12 र स्वतन्त्र 7 गरी 19 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। नेकपा एमालेका सुहाङ नेमाङ, नेपाली काङ्ग्रेसका डम्बर खड्का, रासोपाका मिलन लिम्बू र पहिचानवादी साझा स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमबीच मुख्य प्रतिस्पर्धा आकलन गरिएको छ। उपचुनावको रिपोर्टिङका लागि इलाम 2का गाउँ बस्ती एक सातासम्म डुल्दा रासोपा र पहिचानवादीको जबरजस्त उपस्थितिले चुनावी प्रतिस्पर्धा रोचक मोडमा पुगेको देखिन्थ्यो। स्थायी प्रतिद्वन्द्वी नेकपा एमाले र नेपाली काङ्ग्रेसको मैदानमा रासोपा र पहिचानवादीको प्रवेशले मतान्तरमा रोमाञ्चकता थप्नेछ। नेकपा एमाले, काङ्ग्रेस, रासोपा, पहिचानवादीले प्रतिष्ठानको विषय बनाएको उपचुनावमा रणनीति र गणितीय लेखाजोखा पनि गरेका छन्। काङ्ग्रेस र नेकपा एमाले विगतको मत जोगाउने धुनमा थिए भने रासोपा र पहिचानवादीको ध्येय काङ्ग्रेस र नेकपा एमालेको जनमतको जग हल्लाउने थियो। नेकपा एमालेबाट अध्यक्ष केपी शर्मा ओली इलाम 2मा दुई पटक पुगे। एमालेलाई समर्थन गरेको माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने एकपटक पनि इलाम पुगेनन्। यता काङ्ग्रेसबाट महामन्त्री विश्वप्रकाश शर्माले इलाममै अड्डा जमाएर बसे। काङ्ग्रेस सभापति शेरबहादुर देउवा इलाम नपुगे पनि अर्का महामन्त्री गगन थापा र नेता शेखर कोइरालाले भने दुई पटक इलाम पुगेर रुखमा मत मागेका थिए। रासोपाको सिङ्गो पार्टी नै इलाम केन्द्रित भएको थियो। पहिचानवादी उम्मेद्वार थेगिमको पक्षमा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ दौर गरी उभिए। कलाकर्मी र नागरिक अभियन्ताको पनि थेगिमले साथ पाएका छन्। उनीहरूले आफ्नो पक्षमा परिणाम निकाल्न प्रचार प्रसारमा चुनाव रणनीति पनि बनाएको देखिन्थ्यो। एमाले माओवादीको गठबन्धन बन्दा विगतको मतले पछाडि रहेको काङ्ग्रेसले रणनीतिक पाटो बलियो बनाएको थियो। एमाले र काङ्ग्रेसको कमजोरीलाई क्याच गरेर चुनाव आफ्नो पक्षमा पार्ने रासोपाको दाउ छ। कोशी प्रदेशको नामाकरणको विद्रोहमा उत्रिएका पहिचानवादीलाई जातीय बल देखिन्थ्यो। सबै उम्मेद्वारहरू गणितीय हिसाब किताब मिलाउन पनि तल्लीन थिए। इलाम नगरपालिका 11 वडामा कुल मतदाता 34,045 छन्। स्थानीय तह निर्वाचनमा यस क्षेत्रमा पर्ने 11 मध्ये काङ्ग्रेसले 8 र नेकपा एमाले 3 वटा जितेको छ। काङ्ग्रेसले 1, 4, 5, 6, 7, 8, 9 र 12मा वडा अध्यक्ष जितेको थियो भने नेकपा एमाले 2, 3 र 11 वडामा जितेको थियो। पालिका प्रमुख पनि जितेको काङ्ग्रेसको इलाम नगरपालिकामा सङ्गठनिक मत अत्यन्तै बलियो देखिएको छ। इलाम नगरपालिका 7 को सुन्तलाबारी सुहाङ नेमाङको स्थायी घर छ। नेमाङकै घर भएको ओडामा काङ्ग्रेसले जितेको छ। यहाँ रासोपाले काङ्ग्रेसको केही मत खोज्दा एमालेलाई राहत हुने देखिएको छ। यद्यपि इलाम नगरपालिकाका मतदाता रासोपाको पक्षमा भने खुलेका छैनन्। दर्शक महानुभाव, यतिखेर देशैभरिबाट इलाम क्षेत्रमा 2 केन्द्रित भएको छ। नेतादेखि कार्यकर्तासम्मको ध्यान र आम नागरिकको ध्यान इलाममा कसले मार्ला बाजी भन्ने आम जनताको चासोको विषय बनेको छ। इलाम क्षेत्रमा 2मा अहिले 11 बजेपछि मात्रै मतगणना हुने भएको बताइएको छ। सर्वदलीय बैठकले बिहान 11 बजे पश्चिम इलामको फाकफोकथुम गाउँपालिकाबाट मतगणना सुरु गर्ने निर्णय गरेको मुख्य निर्वाचन अधिकारी केशव प्रसाद घिमिरेले जानकारी दिए। शनिबार सम्पन्न निर्वाचनमा जम्मा 69,287 मत खसेको थियो। कुल 1,15,889 मतदाता रहेको यो क्षेत्रमा इलाम नगरपालिकाको 11वटा वडाबाट 20,665 मत खसेको थियो। देउमाई नगरको 9 वडामा 15,980 मत खसेको थियो। त्यस्तै फाकफोकथुम गाउँपालिकाको 7 वडामा 9,704, माङसिङबुङ र चुलाचुलीका 6-6 वडाबाट क्रमशः 7,206 र 11,198 तथा माईनगरको 3वटा वार्डबाट 4,634 मत खसेको थियो।
चुलाचुली, माङसिङबुङ, फाङफुङथुङ जस्ता विकट पालिकाहरूबाट मतपेटिका सङ्कलन गरी मुचुल्का गर्दा आइतबार बिहान 2 बजेको थियो भने सर्वदलीय बैठक बसेर 11 बजेबाट मतगणना सुरु हुने भएको छ।